नेपालका 5 चर्चित बाल कलाकारहरू, कसको उमेर कति? नम्बर 1 कमला घिमिरे। धादिङको एक विपन्न परिवारमा विक्रम सम्वत 2066 साल असोज 17 गते जन्मिएकी कमला घिमिरे अहिले 16 वर्षकी भइन्। सानै उमेरमै उनले विद्यालयका साथीभाइ र घर छिमेकलाई दोहोरी गीतले अचम्ममा पार्थिन्। उमेरले सानै भए पनि गहिरा भावका शब्दलाई एकदमै सरल तरिकाले टुक्का मिलाएर गाउने उनको क्षमता त्यति बेला नै गाउँघरमा फैलिएको थियो। उनी केवल 8 वर्षकी हुँदा गाएको गीत चिया छानेको इन्टरनेटमा अपलोड भयो र भाइरल बन्यो। त्यही गीतले कमलालाई देशभर चिनायो। मिठो स्वर, आत्मविश्वास र सानै उमेरमा देखिएको दमदार प्रस्तुतिका कारण उनले धेरैको मन जितिन्। कम उमेर भए पनि कमलाले व्यक्तिगत र कलात्मक दुवै यात्रामा ठूलो उपलब्धि हासिल गरेकी छिन्। उनले आफ्नै मेहनतले घर बनाउन सकिन्, जग्गा किन्न सकिन् र परिवारलाई आर्थिक रूपमा सुदृढ बनाउन उनले ठूलो भूमिका खेलेकी छिन्। धनगढीको बसमा म्याउ बिरालो, चिया छानेको, औँठी सुनैको र डोको बुनेर जस्ता उनका लोकप्रिय गीतहरूले उनलाई नेपाली लोकदोहोरीको सशक्त नाम बनाइसकेका छन्। नम्बर 2 अशोक दर्जी, सङ्घर्षको जीवन्त उदाहरण। झापाको दमकमा विक्रम सम्वत 2066 साल मङ्सिर 15 गते जन्मिएका अशोक दर्जी हाल 16 वर्षका छन्। उनले 8 वर्षमै सडकमा गाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भाइरल भयो र यस गीतले नै उनलाई राष्ट्रिय स्तरमै परिचित बनायो। मन बिनाको धनले उनलाई एक झड्कामै स्टार बनायो। कठिन परिस्थितिमा हुर्किँदै पनि सङ्गीत निर्माता तथा गायक टङ्क बुढाथोकीको हात समातेर उनी काठमाडौँ पुगे र पढाइसँगै सङ्गीतमा अघि बढिरहे। उनले फिल्ममा पनि डेब्यू गरेका छन्। 5 वर्ष अघि रिलिज भएको हिट गीत मन बिनाको धन ठुलो कि गीतकै शीर्षकमा फिल्म बनाइएको हो। अशोकको मुस्कानले सधैँ सम्झाइदिन्छ कि ठुला सपनाले कहिले हार मान्दैनन्। चौरीको चाम्रो छुर्पी, मन बिनाको धन ठुलो कि धन बिनाको मन, दसैँ आयो तिहार आयो, बाआमा र प्रमाण जस्ता हिट गीतहरू उनले गाएका छन्। नम्बर 3 पूजा देवकोटा। विक्रम सम्वत 2065 साल माघ 3 गते कैलालीको एक निम्नवर्गीय परिवारमा जन्मिएकी पूजा देवकोटा अहिले 17 वर्षकी छिन्। घरको आर्थिक स्थिति राम्रो थिएन, तर सङ्गीतप्रति उनको लगाव निकै बलियो थियो। सानैदेखि गीत गाउन मन पराउने पूजाले औपचारिक तालिम नभए पनि आफै सिक्दै गायनमा अघि बढिन्। उनको मिठो, जोसिलो र भावनाले छुन सक्ने आवाजले आज लाखौं नेपाली श्रोताको मन जितेको छ। सारङकोटको डाँडैमा र परान बाँकी छ जस्ता लोकप्रिय गीतमा उनको स्वर झनै चम्किएको छ। नम्बर 4 सुप्रिम मल्ल ठकुरी। उनले इन्द्रेणी दोहोरी ब्याटलमा मात्र होइन, the voice किड्समा पनि राम्रो पहिचान बनाएका थिए। ब्लाइन्ड अडिसनमा उनले नदेखिया घाउ गीत गाएका थिए र त्यही प्रस्तुतिले चारैजना कोचलाई आफूतर्फ उनी फर्काउन सफल भएका थिए। सुप्रिम मल्ल ठकुरीको जन्म विक्रम सम्वत 2070 साल वैशाख 29 गते बाजुरामा भएको हो। अहिले उनी 12 वर्षका छन्। उनको बलियो स्वर, आत्मविश्वास र स्टेजमा देखिने उपस्थिति धेरैलाई आकर्षित गर्छ। उनले ओए काजल, ताराबाजी लै छोरा र परान बाँकी छ जस्ता लोकप्रिय गीतहरू गाएका छन्। नम्बर 5 आयुषा गौतम। काभ्रेकी 13 वर्षीय आयुषा गौतम लोकदोहोरी लाइभबाट मिडियामा आएकी हुन्, जसको मिठासले दर्शकहरूको मन लोभ्याउँछ। सानै उमेरमा लोकदोहोरीका स्टेजहरूमा चम्किने आयुषा फुली नाकैमा गीतबाट भाइरल भइन्। उनको उत्साहजनक प्रस्तुति र साहसले लाखौं बालबालिकालाई गाउने प्रेरणा दिन्छ। आयुषाको कथा हो, सानो सुरुवातले ठुलो सपना साकार पार्छ। ताराबाजी लैलै छोरी, पानी गिलासमा, मेरी नातिनी किन मितिनी र फुली नाकैमा जस्ता गीतहरू उनका एकदमै धेरै लोकप्रिय छन्। र यी 5 जना चर्चित बाल कलाकारहरूमा तपाईलाई सबैभन्दा मनपर्ने को हुन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरेर हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।